शक्तिपीठ यो एउटा हाम्रो पश्चिम पाल्पाको सबैभन्दा महत्त्वपूर्ण शक्तिपीठ। यो शक्तिपीठलाई जसरी यहाँ चाहिँ वडा अध्यक्षज्यूले, त्यसपछि आएर चाहिँ हाम्रो पालिका प्रमुखजीले जुन प्रकारले यहाँ गर्नुभएको छ, म आजभन्दा एक वर्ष पहिले आउँदाखेरि जो स्थिति थियो, तर आज हेर्दाखेरि चाहिँ मेरो हृदय धेरै खुसी भयो। तपाईँहरू दुवैलाई धेरै धेरै राम्रो छ। यो किन भन्दाखेरि देवीको शक्ति बहुत ठुलो हुनेछ। यो सबैले हाम्रो पुरा गाउँलाई, हाम्रो पुरा समाजलाई पनि यो शक्तिले चाहिँ प्रभाव पार्छ। यति खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो। र अब यसमा चाहिँ नि यज्ञ दसैँको बेलामा, खास नवरात्रिमा यहाँ चाहिँ नि एउटा चाहिँ नि अनुष्ठान जप, त्यसपछि आएर चाहिँ नि चण्डीपाठ र चाहिँ नि हवन 9 9 जनाले 27 जनाले हवन गर्ने यो कार्य यही ठाउँमा गर्ने हिसाबको चाहिँ एउटा त्यो गरेपछि यो शक्तिपीठको ऊर्जा अझै अर्किएर नेपालभरि फैलिनेछ।
आज हामी रैनादेवी छहरा गाउँपालिका अन्तर्गत वडा नम्बर 3 को रैनादेवी भन्ने स्थानमै आज बल्ल हामी यहाँ प्राङ्गणमा छौँ। यो रैनादेवी छहरा गाउँपालिका पनि यही रैनादेवी यही भगवान्कै कारणबाट नामाकरण भएको यो पालिका एकदम पुरानो ऐतिहासिक धार्मिक, यो राणाका पालामा पनि पूर्व राजाहरूको पालादेखि पदम शमशेरका पालादेखि पनि यहाँ बलिहरू पठाउने र विभिन्न कुराहरू चाहिँ यहाँ चढाउने गरेको हाम्रो परम्परा इतिहासले बताउँछ। यहाँ यो इतिहास बडो धार्मिक स्थलको रूपमा धेरै एउटा महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण ठाउँमा आज हाम्रा पाणिनीमा तपोभूमिबाट आउनुभएका सम्पूर्ण गुरु लगायत हाम्रा जनप्रतिनिधिहरू, छिमेकी गाउँपालिका पाणिनी गाउँपालिकाका सबै त्यो एउटा पाणिनी गाउँपालिकाको तपोभूमिका सम्पूर्ण पदाधिकारी टिम सदस्यज्यूहरू पनि आज यो अवलोकन गर्न आउँदा हामी म लगायत अध्यक्षज्यूहरू यहाँका जनसमुदायहरू धेरै हर्षित छौँ। किनभने हाम्रो ठाउँमा पनि यो रैनादेवी छहरा गाउँपालिकाको प्रचार प्रसारको लागि पनि बडो यो आजको जुन घुमाई, यहाँको दृश्य, यहाँको अवलोकनले पनि यसलाई महत्त्व अझै माथि बढाएको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। यो ठाउँमा अहिले गुरुले भनेअनुसार यसभन्दा पहिला म यो ठाउँमा आउँदा कस्तो अवस्था थियो, अहिले 108वटा यो प्राङ्गण मन्दिर लगायत फुलबारीहरू पुरै एउटा निर्माणाधीन रूपमा अगाडि बढिराखेका छन्। र गुरुले भन्नुभएको छ हामीलाई यसभन्दा पहिला पनि यहाँ एउटा यज्ञ तपाईँहरूले सुरु गर्नुभयो भने यसले बडो महत्त्व दिनेछ र यो ठाउँको एउटा प्रचार प्रसार धार्मिक स्थलको रूपमा पनि यसले धेरै अगाडि बढ्नेछ, यसलाई तपाईँहरूले गर्नुहोस् भनेर हामीलाई सुझाव दिनुभएको छ। सायद हामीले सम्भवतः अब आउने कुनै दिन यो अहिलेको दसैँ अथवा आउने समयमा हामीले दिन एउटा निर्धारण गरेर पक्कै पनि गुरुले भनेको निर्देशनलाई हामीले महत्त्व दिएर यसलाई काम गर्ने भन्ने हाम्रो विचार छ। छलफल यहाँको समिति सबै राखेर जनप्रतिनिधि साथीहरू सबैलाई राखेर छलफलको लागि यसलाई अगाडि बढाउने कुराहरू मैले वचनबद्धता व्यक्त पनि गरिसकेको छु, पहिले पनि भनेको छु र अहिले पनि यो गुरुले एउटा तपोमा बसेर, तपोभूमिमा बसेर उहाँले यहाँको बडो ठुलो शक्तिपीठ छ भन्ने खालको कुरा पनि हामीलाई धेरै कुराहरू दर्शाउनु भएको छ। यसलाई अलि हराभरा रूपमा रूपान्तरण गर्ने लक्ष्य हाम्रो छ। यसलाई कति गर्न सकिन्छ हामी निर्माणाधीनका कुराहरूमा अझै यसलाई पाल्पाकै पश्चिम क्षेत्रको नमुना हुँदै यहाँबाट रैनादेवीबाट सुरु भएको पर्यटन क्षेत्र देलुङ्गा अम्मा र देलुङ्गा, त्यसपछि कालिका स्थान, त्यसपछि हाम्रो छहराको झर्लुङगेडी, पाणिनीको तपोभूमि हुँदै बल्डिङगेडीसम्म जाने एउटा पर्यटन रूपमा रूपान्तरण गर्न सकियो भने यसले ठुलो महत्त्व बोक्नेछ र यहाँ हाम्रा धेरै आय स्रोत र कुनै पेसेवर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कुनै काम गर्न खोज्नुभयो भने पनि पर्यटनको क्षेत्रबाट पनि धेरै आय आर्जन आउन सक्छ भन्ने हाम्रो एउटा योजना छ, उद्देश्य छ। त्यही अनुसार हामी लागेको यो रैनादेवी छहरा गाउँपालिका अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
नमस्कार। सर्वप्रथम त रैनादेवी छहरा गाउँपालिकाको नामबाट रहेको यो शक्तिपीठ रैनादेवी मन्दिरको प्राङ्गणमा पाणिनी तपोभूमिबाट आउनुभएका बाबा योगीराज गुरुको टिम र त्यो त्यहाँको व्यवस्थापन समितिको पदाधिकारी लगायत सम्पूर्णलाई यो मन्दिर परिवारको तर्फबाट, यो वडाको तर्फबाट गाउँपालिका अध्यक्षज्यू सबैलाई हार्दिक न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु।
खास गरी यो एउटा शक्तिपीठको रूपमा स्थापित गर्नु भएको र यसलाई अलिकति संरक्षणको रूपमा कमी भएको र अहिले विगत केही वर्षदेखि यसले केही संरक्षण पाएको छ र पनि यसलाई अझै यसलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गरेर पाणिनी जस्तो तपोभूमि र छिमेकी सांस्कृतिक र धार्मिक पर्यटन क्षेत्रलाई सँग कनेक्टिभिटी गरेर साइनो गाँसेर सबै ठाउँको के अरे विकास गरेर यसलाई पर्यटन र धार्मिक रूपमा समुन्नत बनाउनको निम्ति, जसका कारणले यहाँको समुदायको पहिचान, यहाँको समुदायको आयार्जन, यहाँको समुदायको निष्ठा र हाम्रो धर्मप्रतिको कर्मप्रतिको धर्मप्रतिको निष्ठालाई अझै बढावा दिनको निम्ति हामी लागिरहेका छौँ। सिङ्गो गाउँपालिका लागेको छ, वडापालिका लागेको छ। त्यसको साथसाथै फेरि हामीलाई पाणिनी तपोभूमिको परिवार र खास गरी गुरुले पटक पटक यहाँ आएर हामीलाई एकदम उत्प्रेरणा दिइरहनु भएको छ। यहाँ आफै शक्तिपीठ छ, त्यसमाथि पनि अझ हामीलाई उहाँले उत्प्रेरणा दिइरहनु भएको छ। एउटा यज्ञ गर्ने कुरा आगामी वर्ष हामीले सल्लाह गरिरहेका छौँ, हामी गर्ने त्यो तयारीमा छौँ र अब हामी निकट भविष्यमै त्यसको एउटा सानो भेला राखेर सुरुवात गर्ने कुरा म जानकारी गराउन चाहन्छु। यो खास गरी रैनादेवी चाहिँ शक्तिपीठको रूपमा स्थापित छ। यहाँ यो अहिले हामीले देखिरहेको 108 बाउन्ड्रीभन्दा भित्र अहिलेसम्म दर्लामी पुजेरीभन्दा कोही जान पाउने अवस्था छैन। त्यो घेरिएको भित्र खास रैनादेवीको शक्ति त्यहाँ छ र यहाँ प्रायः जसो भक्तजनहरूले यहाँ आउने जुन भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भनेका कुरा अनुसार, हामीले देखेका कुरा अनुसार यहाँ मागेका कुराहरू पर्याप्त मात्रामा देवीले पुर्याउने कुरा चाहिँ उहाँहरूले विश्वास गरेर दिन प्रतिदिन, हिजो पनि आइतबार थियो, प्रत्येक आइतबार यहाँ पूजा हुन्छ। अब हामी दैनिक पूजा गराउनेतर्फ लाग्दैछौँ र प्रत्येक आइतबार यहाँ भिडभाडका साथ पूजा हुन्छ। र सबभन्दा खुसी त के हो भने देवीले यहाँ मागेको कुरा, निष्ठापूर्वक मागेका कुरा भनेको आफूले त्यो देवीसँग गरेका प्रणहरू पुरा गर्दै जाँदा ती प्राप्त हुँदै गएका छन् र साँच्चै यहाँ शक्ति छ भन्ने सबैको कुरा सुनिसकेपछि यसलाई चाहिँ रैनादेवी शक्तिपीठको रूपमा स्थापित भएको छ। र अझ यसलाई अगाडि बढाउनु निम्ति पाणिनी तपोभूमिको परिवार र हामी सबै लागेर यहाँहरूको सहयोग साथ पायो भने अगाडि बढ्न सकिन्छ। र आजको यो हाम्रो यो जुन रैनादेवी प्राङ्गणमा यहाँहरूको पवित्र उपस्थितिले यो यसको अझै पवित्रता बढाएको छ, यसको निम्ति यहाँलाई धन्यवाद दिँदै मेरा केही शब्दहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।